हामी भन्छौँ बुद्ध धर्म, बुद्ध धर्म, बुद्ध धर्म भनेर। कसैले बुद्ध धर्मप्रति गौरव गर्लान् हाम्रो बुद्ध धर्म भनेर, कसैले यो बुद्ध धर्म छिमेकीको हो, हाम्रो त होइन, हाम्रो त अर्कै धर्म हो भन्ने पनि मनमा राख्ला। वास्तवमा बुद्ध धर्म भनेको मैले धेरै बयान गर्नु पर्दैन, तपाईहरू लुम्बिनीको नजिक बसिरहनु भएको छ, त्यसकारण तपाईहरू नै बुद्ध धर्मका स्टेक होल्डर हुनुहुन्छ अरू अरूभन्दा। त्यसकारण मैले धेरै बुद्ध धर्म बुद्ध धर्म भनेर म व्याख्या गर्दिनँ। म के भन्छु त भन्दाखेरि बुद्धकालीन समय त्यो भनेको आजभन्दा 2500 2600 वर्षको अगाडिको समाज कस्तो थियो त भन्दाखेरि त्यस तत्कालीन समयमा त्यो समाज कस्तो थियो भन्दाखेरि फरक पर्दैन, प्रमाणित हुन्छ, त्यो हो हिंसाको समय। यति धेरै हिंसा हुन्थे, त्यो हिंसाको अर्थ जन्तु जनावरहरूको मात्रै हिंसा होइन, मान्छेको पनि हिंसा हुने गर्थ्यो। त्यस्तो कहाली लाग्दो खालको समाज थियो, समय थियो। कहिले त भन्दाखेरि त्यो 2500 2600 वर्ष अगाडिको समाज। तसर्थ बुद्धले सबभन्दा पहिले सबैलाई शङ्खनाद गरे, उद्घोष गरे, त्यो हो प्राणातिपाता वेरमणम शिक्षापदम समाधियामि। अर्थात् सबैले प्राणी हिंसा गर्न भन्न सबैले भनबा। ल यसलाई एक सबभन्दा पहिले चिन्तन मनन गर, हिंसाबाट मुक्त हुन् समाज देश भनेर उहाँले हिंसाबाट मुक्त हुनुको लागि नै उहाँले सबैलाई शिक्षा दिनुभयो। तसर्थ हामी सबैले सबभन्दा पहिले पाणातिपाता वेरमणि शिक्षापदम समाधियामि अथवा प्राणातिपाता प्रतिविरमामि विभिन्न ढङ्गले म हिंसा गर्दिनँ भनेर हामीलाई भन्न लगाउनु भयो। त्यस्तै फेरि हेर्नुहोला, तत्कालीन समाज चोरी डकैतीले भरिएको थियो। अहिले जनसङ्ख्या बढेर चोरी डकैती मात्रै बढेको होइन, उहिले पनि त्यस तत्कालीन समाजमा विभिन्न किसिमले चोरी हुन्थ्यो, विभिन्न किसिमका डकैती हुन्थे। पढ्न पाइन्छ त्यो बेलामा पनि समुद्री डकैती थिए, जङ्गलमा डकैतीहरू थिए, हिन्डुल गर्न सुरक्षित थिएनन्, अनि विभिन्न किसिमको डकैती हुन्थ्यो। त्यस्तो डकैतीले आक्रान्त समाजमा सिद्धार्थ गौतमले सन्देश दिनुभयो अदत्तादानको, चोरी नगर्नु, डकैती नगर्नु। त्यस्तै तत्कालीन समाज त्यस्तो थियो, विभिन्न किसिमले यौन दुराचार हुन्थे, किसिम किसिमबाट यौन दुराचार हुन्थे, बालक बालिकाहरूको चाहिँ नि दुराचार हुन्थ्यो, युवा युवतीहरूको बिचमा दुराचार हुन्थे, राजाबाट जनतामाथि दुराचार हुन्थ्यो, विभिन्न किसिमका यौन दुराचार हुन्थे तत्कालीन समाजमा। त्यसलाई आक्रान्त थियो समाज। त्यसकारण भगवान बुद्धले आफ्नो तेस्रो सन्देश दिनुभयो, काम मिथ्याचार नगरौँ भनेर उहाँले भन्न लगाउनु भयो। त्यस्तै अर्को समाजमा विकराल अवस्था थियो, त्यो हो झुठोको खेती। झुठो बोल्नु सामान्य कुरा, झुठोको खेती हुन्थे, झुठो कुरा बोल्थे। त्यसरी झुठो कुराको पनि समाजमा व्याप्त थियो, किसिम किसिमका झुठो है। फेरि त्यो झुठोलाई अर्को शब्दमा भन्न सकिन्छ मिथ्या, मिथ्या कुराहरूको प्रचार प्रसार भइरहेको अवस्था थियो। सत्य धेरै टाढा थियो, सत्य त देख्नै नपाउने, हेर्नै नपाउने, सुन्नै नपाउने अवस्था थियो र असत्य कुराहरूको जगजगी थियो। एकले अर्कालाई झुटो कुरा गर्नु भनेको सामान्य कुरा।
त्यस्तो अवस्था थियो, जसले गर्दाखेरि सिद्धार्थ गौतमले सन्देश दिनुभयो, मृषावादात प्रतिविरमामि, म झुटो कुराबाट टाढा रहन्छु। हामी सबैलाई भन्न लगाउनु भयो, म झुटो कुरा बोल्दिनँ भनेर भन भनेर भन्न लगाउनु भयो। कारण के थियो त? तत्कालीन समाजमा त्यो हिंसा, चोरी अनि यो झुटो कुरा अनि यौन दुराचार व्याप्त थियो। त्यस्तै तत्कालीन समाजमा यो पनि व्याप्त थियो, त्यो हो सुरापान, लागु पदार्थ खाने, पिउने अनि मात्तिने, मातिएपछि त हिंसा पनि हुने भइहाल्यो, चोरी पनि डकैती पनि गर्न बल पुग्ने भयो, यौन दुराचार गर्नलाई पनि उसले उस्काउने भइहाल्यो, झुटो कुरा गर्नलाई पनि त उस्काउने भइहाल्यो। त्यस्तो खालको जाँड रक्सी आदि लागु पदार्थले व्याप्त थियो समाज। र उहाँले अब जाँड रक्सी पिउँदिन भनेर भन बा, ल भन भनेर हामी सबैलाई सन्देश चाहिँ दिनुभयो। त्यति मात्रै होइन, अझ त्यो समाजमा बोली वचन यस्तो खालको थियो, कडा बोली वचन, एकले अर्कालाई मर्म यो चित्त नै दुख्ने गरिकन बोली बोल्ने, कडा वचन बोल्ने गरिराखेको अवस्था थियो। त्यसकारण उहाँले भन्नुभयो, जसले कडा बोली बोल्छ उसलाई त पापै लाग्छ है, त्यो त अकुशल हो है, त्यो अकुशल कर्म नगर, अर्कालाई चित्त दुख्ने गरिकन गाली गलोच नगर, त्यो गरेको खण्डमा त नरकमा जान्छ है भनेर समेत हामीलाई तर्साउनु भयो। त्यस्तै तत्कालीन समाज यस्तो खालको थियो कि कुराकानी गर्ने, घन्टौँ घन्टौँ कुराकानी गर्ने, हप्ताौँसम्म कुराकानी गर्ने, महिनौँसम्म कुराकानी गर्ने, वर्षौँसम्म कुराकानीमै बिताउने। कस्तो खालको कुराकानी? जुन कुराकानी गरे अनुसार केही पनि राम्रो परिणामै नआउने। भनौँ भने आजकलका नेताहरूले धेरै भाषण दिन्छन्, एउटा पनि कार्यान्वयन हुँदैन। त्यो के को भाषण, त्यो के को लागि? त्यो विभिन्न प्रकारको वचनबद्ध हुन्छन् नेताजीहरू, यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु भन्नुहुन्छ, अनि मूल्याङ्कन गरेको खण्डमा उहाँहरूबाट केही पनि काम भएको हामी देख्न पाउँदैनौँ। त्यसरी नै बुद्धकालीन समयमा पनि युवा युवती, केटा केटी, वृद्ध वृद्धाहरू यसरी कुरा गर्थे, यसरी कुरा गर्थे, त्यो कुराको कुनै उपलब्धि नै नहुने, उपलब्धिहीन कुरा गरिन्थ्यो। त्यस्तोलाई अनि सिद्धार्थ गौतमले भन्नुभयो सभिन्न प्रलाप। यो त सब भिन्न प्रलाप भनेको असान्दर्भिक कुरा भइरहेछ, जसले गर्दाखेरि केही उपलब्धि नै छैन। त्यस्ता कुरा नगरौँ। त्यो कुरा गर्नु भनेको पनि पापै हो। असान्दर्भिक कुरा गर्नु, गफ हाँक्नु, परिणाम दिन नसक्ने कुराहरू गर्नु पनि पापै हो। त्यस्तो काम गरेदेखि नर्कैमा जान्छ है भनेर पनि अनि सिद्धार्थ गौतमले भन्नुपर्ने बाध्यता भयो र उहाँले भनेरै छोड्नुभयो। फेरि त्यस्तै गरिरहेको थियो समाजले। कस्तो भन्दाखेरि त्यो पनि कुरै हो। कस्तो कुरा? मिलेको मानिसहरूलाई फाट्ने कुरा, जुटिरहेकाहरूलाई फाट्ने कुरा, सहकार्य गर्नेहरूलाई फाट्ने कुरा, एकबद्ध भएकाहरूलाई फाट्ने कुरा। हुन सक्ला श्रीमान श्रीमतीलाई नै फाटिदिने, दाइ भाइलाई फाटिदिने, छरछिमेकीलाई फाटिदिने, टोल टोलका मानिसहरूलाई झगडा गराइदिने, जिल्ला जिल्लाका मानिसहरूलाई एक आपसमा झगडा गराइदिने, त्यस्तो खालको कुराहरू, यस्तोलाई भनिन्छ पिशुन वचन। यस्ता पिशुन वचनहरू जसले गर्दा इन्टेन्सन, उद्देश्य हो मिलिजुली बसेकालाई फाट्ने कुरा। सम्भवतः आज पनि त्यस्तो भइरहेको छ कि विभिन्न खालका दल, विभिन्न खालका वाद, विभिन्न खालका राजनीतिक सिद्धान्तले हामी दाइभाइ दिदीबहिनीहरूलाई जुटाइरहेको छ कि हामी एकै ठाक थलोमा बसेका, सहकार्य गरेर यो सुन्दर पाल्पा बनाइरहेका हामीहरूलाई यस्तै यस्तै कुराले हामीलाई विभाजित गरी आइरहेको छ कि? तर त्यो तत्कालीन समयमा थियो, बुद्धको समयमा थियो कि जनतालाई जुटाउने, परिवारलाई जुटाउने, टोल छिमेकीलाई लडाउने र त्यहाँ अशान्ति पैदा गरिदिने। के को माध्यमबाट? बोलीको माध्यमबाट। यसरी तत्कालीन समयमा त्यस्तो काम भइरहेको थियो र समाज अशान्त थियो। के केबाट? हिंसाबाट, चोरीबाट, यौन दुराचारबाट, झुठो कुराबाट, अनि त्यो लडाउने, जुटाउने, फाट्ने कुराबाट र मानिसहरूको चित्त नै टुहिने किसिमले गाली गलोच गर्नेबाट, अनि भात नपाक्ने, दाल पनि नपाक्ने, कामै नलाग्ने व्यर्थ कुराकानी गरेर गरेर र गराएर त्यसरी समाज बिथोलिएको थियो, आक्रान्त थियो, अशान्त थियो। त्यति मात्रै होइन, अझ त्यो समाजमा अर्को पनि थियो, एकदमै लोभी लालची मानिसहरू, लोभी लालची। त्यही लोभी लालचीकै कारणले हो अनि घटना घट्ने, यो हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, झुटो कुरा बोल्ने, अरूहरूलाई फाट्ने सारा कुरा हुन्थ्यो। त्यो मानिसहरूमा भएको लोभ चित्त। लोभ चित्त भनेको के हो त, कसो हो त भन्दाखेरि आफ्नो स्वामित्वमा नरहेको वस्तु पनि त्यसमा आफ्नो आँखा गाड्ने, जसलाई अर्को भाषामा भन्न सकिन्छ गिद्ध नजर। त्यस्तो खालको नजरलाई अर्को शब्दमा भनिन्छ लोभ। फेरि अर्को पनि समस्या थियो समाजमा, त्यो हो दाइ भाइको, दिदी बहिनीको अथवा आफन्तको, छरछिमेकीको, टोलवासीको उन्नति प्रगति देख्न नसहने अनि ईर्ष्यालु भावना हुने, त्यस्तो खालको समाज थियो बुद्धकालीन समाज। ईर्ष्या गर्ने, द्वेष गर्ने, अरूलाई देखि नसहने, उसले केही बिगारेको छैन, केही गरेको छैन, नराम्रो काम गरेको छैन, आफूले कर्म गर्यो, फल प्राप्त गर्यो, उसको विकास भयो, राम्रो भयो। अनि आफूले त कर्म पनि नगर्ने, कर्म नगरेपछि विकास त हुँदै हुँदैन। अनि आफू अविकसित अनि विकसित व्यक्तिहरूलाई हेरेर, परिवारलाई हेरेर, छिमेकीलाई हेरेर मनमा त्यो ईर्ष्या पालेर बस्ने, द्वेष भावना राख्ने। अनि के चाहियो? अनि सुटुक्क चोर्ने काम पनि गर्न सजिलो भयो, हिंसा गर्न पनि सजिलो भयो, उसलाई जे पनि गर्नलाई उस्काउँछ, उसैमा भएको त्यो विष रूपी हो त्यो ईर्ष्याको भावना अनि त्यो द्वेषको भावना। र यस्तै ईर्ष्या र द्वेषको भावनाले समाज आक्रान्त थियो। अनि बुद्धले भन्नुभयो, जसले हिंसा गर्छ ऊ नरकमा जान्छ, जसले चोरी गर्छ ऊ नरकमा जानै पर्ने हुन्छ, जसले झुटो कुरा बोल्यो ऊ नरकमा जानुपर्ने हुन्छ, जसले अर्कालाई गाली गलोच गर्छ नरकमा जानुपर्ने हुन्छ, जसले ईर्ष्या गर्छ नरकमा जानुपर्ने हुन्छ भन्दै अनि उहाँले भन्नुभयो, हेर्नुहोस् हाम्रो यो तिनवटा कुरा छ। एउटा चाहिँ नि शरीर छ, शरीरको माध्यमबाट हामीले हिंसा गर्ने गर्छौँ, शरीरको माध्यमबाट चोरी डकैती गर्ने गर्छौँ र शरीरकै माध्यमबाट यौन दुराचार हुने गर्छन्। यो हो तीन प्रकारको पाप हाम्रो शरीरबाट हुने, यानि अकुशल कर्म हाम्रो शरीरबाट हुने। अनि हाम्रो बोली छ, यो बोलीले झन् चार प्रकारको नराम्रो काम गर्छ। यसले झुठो बोल्छ, यसले अर्कालाई गाली गर्छ, काम न काज अर्कालाई गाली गर्छ, अनि मिलिराखेकोलाई अनेक कुरा लगाएर चुक्ली गरेर फाटिदिन्छ, अनि कामै नलाग्ने, दाल पनि नपाक्ने, भात पनि नपाक्ने, अर्थहीन बोली यसले बोलिरहेका हुन्छन्। यो चारवटा कुरा पनि अकुशल कर्म नै हो, हाम्रो बोलीबाट हुने कर्म हो। अनि भन्नुहुन्छ भगवान बुद्धले, यो साराको पछाडि हो हामीसँग भएको लोभ चित्त। यो लोभ चित्तले यी कुराहरू हामीलाई गराउँछ। त्यो लोभ चित्त हामीसँग हुन्छ अनि यस्तो कार्यहरू हुन्छ। त्यो पनि असाध्यै नराम्रो। केबाट हुने? यो लोभ चित्त भनेको चित्तबाट हुने। अनि अर्को हो, अघि मैले भर्खर भने, ईर्ष्या। काम गर्छ उसले अनि उसले फल पाउँछ, आफू काम नगर्ने अनि उसको फलप्रति आफ्नो ईर्ष्या जगाएर बस्ने, अनि त्यसलाई कसरी खुट्टा तान्ने, पछार्ने, धोका दिने, यो काम गर्नलाई अनि ऊ हतारो हुन्छ उसलाई। त्यसलाई भनिन्छ बुद्धको भाषामा व्यापाद। अनि अर्को छ एउटा, यो हाम्रो चित्तबाट हुने, जुन बुद्धको वचन अनुसार त्यो अकुशल कर्म हो, त्यो हो सबभन्दा ठुलो नै त्यो हो कि हामीसँग सम्यक ज्ञान नहुनु, हामीसँग यथार्थ ज्ञान नहुनु, हामीसँग सत्य तथ्यपरक ज्ञान नहुनु, हामीसँग गलत विचार हुनु, गलत बुझ्नु, गलतलाई सही भनेर बुझ्नु, असत्यलाई सत्य भनेर मान्नु, मिथ्या दृष्टि। हाम्रो दृष्टि नै मिथ्या। यस्तो यस्तो खालको हामीसँग दृष्टि हुँदा रहेछन्। हामीले काम गरेर हामीलाई केही फाइदा हुँदैन, यो त भगवानले दिए पाउने मात्रै हो, यो त ईश्वरले दिए पाउने हो, ईश्वरको अगाडि तिमी त केही पनि होइन, तिमीले काम गर्नुको अर्थै छैन, तिमी त ईश्वरको नाउँ लिनु, भगवानको नाउँ लिनु, उसको नाउँ जप्नु, उसको मन्दिर मन्दिरमा धाउनु, अनि प्यारा एउटा चढाउनु, लड्डु एउटा चढाउनु, माग्दाखेरि त्यसको चाहिँ नि सयौँ गुणा ठुल्ठुलो माग्नु, अनि भगवान खुसी भएपछि दिइहाल्छ भन्ने खालको दृष्टि तत्कालीन समयमा व्याप्त थियो। कर्ममा भन्दा पनि भगवानको वरदानमा आस्था, भगवानको चर्ती कलामा आस्था, तर आफैलाई बिर्सिएर, आफ्नै यो शरीरको शक्तिलाई बिर्सिने, आफ्नै यो बोलीको शक्तिलाई बिर्सने, आफ्नै मनको शक्तिलाई बिर्सने, आफ्नै सृजनशीलतालाई बिर्सने, अनि काल्पनिक ती विभिन्न देवदेवीहरूको आराधना उपासना, अनि उहाँहरूबाट आँखा चिम्लेर हात फैलाएर वरदान देऊ भनेर मागे मागे हिँड्ने, यस्तो खालको मिथ्या दृष्टि थियो उहिले बुद्धकालीन समयमा। एक ठाउँ दुई ठाउँमा होइन, समाज नै त्यस्तो खालको व्याप्त थियो। अनि त्यो समाजमा कर्मको अवधारणा नै हराएर गयो, जसले गर्दाखेरि तत्कालीन समयमा निकै मानिसहरू कर्मभन्दा पनि अन्धभक्तमा गइरहेको अवस्था थियो। त्यति मात्रै होइन, कोही कोही यस्ता थिए, यो जन्मनु भनेकै खानको लागि हो, मोज मस्ती गर्नको लागि हो, जन्मनु भनेकै मोज मस्तीको लागि हो, खानको लागि हो, त्यसकारण मोज मस्ती गर, यसरी मोज मस्ती गर कि तिमी नडराऊ। तिमीले मोज मस्ती गर्न खोज्दाखेरि कसैलाई चोट पुग्ला, कसैलाई घाउ लाग्ला, कसैको हानि होला, कसैको चोरी गरिएला भन्ने चिन्तै नल्याऊ। तिमी चोरेर हुन्छ कि डाका डालेर हुन्छ कि हिंसा गरेर हुन्छ कि लुटेर हुन्छ कि तानेर हुन्छ कि खोसेर हुन्छ कि जसरी भए पनि मोज गर। अनि के भन्छ? ऋणम कृत्वा घृतम पिबेत, ऋण लिएर भए पनि घिउ खाऊ। भस्मीभूतस्य देहस्य, मान्छे मरेपछि भस्म हुन्छ, भस्म भएपछि त आउँदै आउँदैन, तिर्नु पनि पर्दैन। त्यो नरक देखे पनि नडराउ तिमी, नरक भनेकै छैन। जिना यहाँ मर्ना यहाँ, अहिले जे छ त्यसैबाट झट जति सक्यो त्यति मोज मस्ती गर। ठ्याक्कै आजकलको सहकारीले गरिरहेको छ त्यो, जनताको पैसा लुटेर भागाभाग भएर लुटिरहेको छ, नेताले पनि लुटिरहेको छ। आफू जित्नु छ, जित्न साथ मोज मस्ती गर्नु छ, त्यसपछि भाँडमा जाए जनता। यस्तै खालको वातावरण उहिलेको जमानामा पनि थियो। मानिसहरूले यावत यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भनेको के हो? बाँचुन्जेल मोज मस्ती गरेर बाँच, ऋण लिएर भए पनि घिउ खाऊ, अनि भस्मीभूतस्य देहस्य, मान्छे मरेपछि जलाउँछ, गाड्छ, कुहिन्छ, खरानी हुन्छ, पुनरागमन कुत, फेरि उता जन्म लिनु पर्दैन, तिर्नु पनि पर्दैन। भनेपछि यस्तो सिद्धान्तले के उस्कायो? हिंसा गर्दा नि हुन्छ, केही छैन, आफ्नो मोज मस्तीको लागि हिंसा गर, गर, पशुपन्छी मात्रै मान्छे काटे पनि काट, यदि उसलाई मारेर आफूले मोज गर्न पाउने भएको मार। यस्तै खालको सिद्धान्त। चोरी गर, डकैती गर, यौन दुराचार गर, झुठो कुरा गर, चित्त दुख्ने गरिकन गाली देऊ, दुईजना मिलेको मान्छेलाई फाटिदेऊ देखि लिएर गफै गफ हान, बेस गरी गफ हान, हँसाऊ, मान्छेलाई रमाऊ, रमाउन देऊ, मोज मस्ती गर, लुट, लोभ गर, अर्काको ईर्ष्या गर, अनि त्यस्तो उनीहरूको सारा सम्पत्ति आफ्नो नाउँमा कसरी ल्याउने त्यो जुक्ति गर। किनभने यो जन्ममा तिमीले यो मौका पाएको छौ है, यो जन्ममा यो तिमीले काम गरेन भने अर्को जन्ममा, अर्को जन्म त कता कता। यस्तो खालको सिद्धान्त, यसलाई भनिन्छ भौतिकवादी सिद्धान्त। यस्तो खालको सिद्धान्तले व्याप्त थियो तत्कालीन समाजमा एउटा वर्ग। फेरि तत्कालीन समाजमा अर्को वर्ग छ, होइन भगवान भरोसा, भगवानलाई तिमी चढाऊ, भगवानको आराधना गर, भगवानमाथि विश्वास गर, अनि उसले तिमीलाई वरदान दिन्छ, अनि पुगिहाल्यो नि। किन खेत जोत्ने, किन कल कारखाना चलाउने, किन पसल थाप्ने, किन हिँडडुल गर्ने, मात्र त्यो भगवानको चाहिँ आराधना गर, उसले दिइहाल्छ। बरु भगवानलाई चढाऊ, तिमी श्रीमान चढाऊ, श्रीमती चढाऊ, बालबच्चा चढाऊ, भगवानलाई चढाऊ, खेत चढाऊ, जमिन चढाऊ, घर चढाऊ, बोका चढाऊ, भैँसी चढाऊ, ल चढाऊ, भगवानलाई चढाऊ। अनि ऊ खुसी भएपछि त भगवान देगा के छप्पर फार्के देगा के भन्छ हिन्दी फिल्ममा है, भगवानले दिइहाल्छ नि, त्यो नदिन्जेल मात्र हो, दिएपछि त पुगिहाल्यो नि, तिमीलाई प्रशस्तै पुग्छ ल भनेर मान्छेलाई खेतमा काम गर्नुभन्दा पनि अथवा कल कारखाना खोल्नुभन्दा पनि, व्यवसाय गर्नुभन्दा पनि, मेहनत परिश्रम गर्नुभन्दा पनि भगवान भरोसा। अनि उनीहरूले आफूलाई के भन्छ, हामी त धार्मिक मान्छे रे, अझ हामी त धार्मिक मान्छे, यस्तो खालको सोच थियो। अनि त्यो भगवानलाई चढाउँदा चढाउँदा तपाईँहरूले अहिले पनि देख्नुहुन्छ, कोही कोही जुङ्गा पाल्दा पाल्दा यत्रो लामो जुङ्गा, भगवानले दर्शन नदिएसम्म जुङ्गै काट्दिन। अनि कपाल पाल्दा पाल्दा जठा जठा भइसक्यो, त्यसलाई चाहिँ नि बेरेर टाउकोमा पनि नसकेर अर्को एकजनाले बोकिदिनु पर्ने जटाधारी भइसक्यो। उद्देश्य के हो? भगवानलाई चढाएको यो भगवान जुन प्रत्यक्ष हुन्छ जति बेला, अनि यो काटौँला। हुँदा हुँदा चढाउँदा चढाउँदा निर्वस्त्र नाङ्गै बसिदिने, भगवानलाई खुसी पार्ने भनेर। अनि खरानी घस्ने बेस गरी हुँदा हुँदा एउटा हात भगवानलाई चढाए भनेर यसरी बसेको बसै। अब भगवान ठ्याक्कै आउँदाखेरि it झार्न पनि सक्दैन होला अब, किनभने जाम भइसक्छ नि त। अब कसैले एउटा खुट्टामा टेकेर उठेर बस्दिने, के भगवानलाई तपस्या गरेको, भगवानलाई आराधना गरेको भनेर। यस्तै यस्तै खालको। अनि उनीहरू भन्थे हामी त धार्मिक हो, हामीले त धर्म गरेको भन्छ। यो हो अति अध्यात्मवाद। धार्मिक त धार्मिक हो, कस्तो खालको धार्मिक? अन्धविश्वासले भरिएको धार्मिक, अनि अति अति धार्मिक। भोकै बस्दा बस्दा बरु मर्न तयार, खान खान्दिन, भगवान दर्शन भएपछि अनि खानै पर्दैन, अमर भइहाल्छ। यस्तो खालको अन्धविश्वास। अनि यस्तोलाई भनिन्छ अथवा भन्नुपर्ने हुन्छ, धार्मिक त धार्मिक हो, अध्यात्म त अध्यात्म हो, तर कस्तो भने अति अध्यात्मवाद। एक थरी, अर्को थरी ऋणम कृत्वा घृतम पिबेत, अर्थ लगाइसक्यो होला है, ऋण खाएर भए पनि घिउ खाऊ, ऋण लिएर भए पनि घिउ खाऊ, यानि भोग विलास गर, मोज मस्ती गर भन्ने अति भौतिकवाद।
यस्ता अति भौतिकवाद समाज एक थरी थिए भने तत्कालीन समयमा अर्को थियो अति अध्यात्मवादी समाज। यो दुवै समाजको लागि हानिकारक हो, परिवारको लागि हानिकारक हो। परिवारभन्दा भगवान ठुलो, बाउआमाभन्दा भगवान ठुलो, आफूले जन्माएका सन्तानभन्दा भगवान ठुलो, आफूले बिहा गरेर ल्याएको श्रीमान श्रीमतीभन्दा भगवान ठुलो। अनि बा आमालाई भोकै राख्दा पनि केही छैन, तर देउतालाई खुवाउनै पर्ने। सन्तानलाई भविष्य अन्धकार भए पनि मतलब छैन, तर भगवानलाई पूजा गरिराख्नै पर्ने। त्यस्तो खालको अति भौतिक अध्यात्मवाद र अनि अति भौतिकवाद, यो दुवै वाद हो तत्कालीन समयको एक प्रकारको धर्म। र त्यसबाट आक्रान्त थियो समाज र समाज बिथोलिएको अवस्था थियो। त्यस्तो अवस्थामा अनि सिद्धार्थ गौतमले दिनुभयो त्यो हो मध्यम मार्ग। हामीले जीवनमा खाने, लाउने, पिउने यी कुरालाई पूर्ण रूपमा त्यागेर हामी सुख हुन सक्दैनौँ। हो, धेरै धेरै गहना नलगाऊ, धेरै धेरै हेरामोती लगाउनु जरुरी छैन, ल धेरै मोटो मोटो कपडा पनि लगाउनु जरुरी नहोला, रेशमको कपडा लगाउनु जरुरी नहोला, तर यो शरीरलाई ढाक्ने, छोप्ने, विभिन्न घाम पानीबाट बचाउनुलाई त हामीले लुगा त लगाउनै पर्छ। बाँच्नु लागि त खाना खानै पर्छ। खानाको लागि हामी जन्मेका होइनौँ, तर जन्मेपछि खाना त चाहिन्छ नै। कति चाहिन्छ? पेट भरे पुगिहाल्यो। यसरी आधारभूत आवश्यकता हामीले पूर्ति गर्ने क्रममा हामीले खाँदाखेरि, हामीले लुगा लगाउँदाखेरि, अलिअलिकति सौन्दर्यका कुराहरू गरगहना लगाउँदाखेरि त्यो अतिवादी होइन। अतिवादी त त्यो हो, बिहान उठेदेखि खाने, राति नसुतुन्जेल खाने, बिहानदेखि बेलुकासम्म मातेर बस्ने र हरेकचोटि गरगहना टन्न लगाएर हिँड्ने, यस्ता यस्ता देख्न पाउँछौँ। टोलाका टोला होइन, किलोका किलो सुन भिरेर हिँड्नेहरू पनि छन्। अनि एउटा घर होइन, दुईटा घर होइन, ठिकै छ ल, तिनजना छोरा छ, तिनवटा घर, तर 12-13वटा घरै चाहिने, घर पनि महलै चाहिने, यस्तो खालको अति भौतिकवाद। त्यो भनेको त्यो समाजको लागि कलङ्क हो, त्यो टोलको लागि कलङ्क हो, त्यो अझ त राष्ट्रको लागि नै कलङ्क हो। यस्ता मान्छेहरूले गर्दाखेरि त्यहाँ शोषण भन्ने कुरा आउँछ, अनि त्यहाँ भेदभाव भन्ने कुराहरू आउँछ, शोषण भन्ने कुरा आउँछ, अत्याचार भन्ने कुरा आउँछ। त्यसकारण यस्ता अति भौतिकवादले समाजलाई शान्ति तुल्याउँदैन, शान्ति बनाउँदैन। स्वयं त्यो भौतिक रूपमा सम्पन्न भएको व्यक्ति पनि अनि आलु पनि खानु हुँदैन, चामल पनि खानु हुँदैन, यो पनि खानु हुँदैन, त्यो पनि खानु हुँदैन। अनि सारा सम्पत्ति हेरेर मात्रै म मर्न नपाए हुन्थ्यो, के गर्ने भनेर उसको पनि अन्तिम अवस्था कहिले शान्ति हुँदैन। यस्तो खालको नोक्सानदायी हुन्छ त्यो अति भौतिकवाद। फेरि अर्को अति अध्यात्मवाद, अर्कालाई दुःख दिएर, अर्काको चाहिँ सम्पत्ति मासेर, ऋण लिएर घिउ खाने जस्तो चाहिँ जुन नियत हो, स्वभाव हो, व्यवहार हो, त्यो अति भौतिकवाद हो। त्यसले पनि न त उसैको बुवा आमालाई शान्ति खुसी तुल्याउन सक्ला, न आफ्नै छोराछोरीलाई खुसी तुल्याउन सक्ला, न टोलवासीलाई खुसी तुल्याउन सक्ला, न देशलाई खुसी तुल्याउन सक्ला। कसैलाई त्यो खुसी दिन सक्दैन। स्वयं त्यो अति भौतिकवादमा लागेका, अति अध्यात्मवादमा लागेका व्यक्ति आफै पनि मर्नुभन्दा अगाडि उसले दुःखै भोगेर मर्छन् होला। त्यसकारण सिद्धार्थ गौतमले दिनुभएको सन्देश त्यो हो, मध्यम मार्ग। जीवनमा ती भौतिक तत्त्वहरूको पनि महत्त्व छ, जीवनमा आध्यात्मिक कुराको पनि महत्त्व छ। र जीवनमा यो भौतिक तत्त्व र अध्यात्म तत्त्वलाई हामीले सन्तुलित ढङ्गबाट अपनाउन सक्नुपर्दछ। त्यो पनि सुदृष्टिका साथ, मिथ्या दृष्टिका साथ होइन, अन्धा भक्ति भएर होइन, सुदृष्टिका साथ हामीले भौतिक तत्त्वको कुराको पनि महत्त्व बुझ्ने, अध्यात्म तत्त्वको पनि महत्त्व बुझ्ने र आध्यात्मिक र भौतिक दुवैलाई हामीले जीवनमा सन्तुलन पार्ने, अनि त्यो नै मध्यम मार्ग, त्यो नै सुखी मार्ग, त्यो नै अहिले पनि सुखी हुने, मर्नुभन्दा अगाडि पनि सुखी हुन्छन्, मरिसकेपछि पनि पुनर्जन्मको लागि पनि राम्रो वातावरण उसले तयार गर्छ। यस्तो खालको मध्यम मार्ग, मिडिल पाथ, त्यो हो अध्यात्मवाद र भौतिकवादको सन्तुलित जीवन नै हो हाम्रो वास्तविक सुखी जीवन। यो सुखी जीवन कसलाई चाहिन्छ भन्दाखेरि हामी सबैलाई चाहिन्छ र हामी सबैको लागि, मानव मात्रको लागि बुद्धको सन्देश हो। फेरि दोहोऱ्याएर भन्छु र सकाउँछु म, अतिवादीलाई छोड्नु, अतिवादी नहुनु। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि एक्सट्रिमिजम, एक्सट्रिम आइडिया, त्यो एक्सट्रिमिजमलाई चाहिँ त्याग्नु र भौतिकवाद र अध्यात्मवाद दुवैलाई सन्तुलित गरेर जीवन अपनाउनु। यसरी जीवन अपनाउँदाखेरि हिंसा नगर, चोरी नगर, डकैती नगर, यौन दुराचार नगर, झुठो नबोल, अर्कालाई चित्त दुख्ने गरिकन क्रोधित भएर नबोल र मिलिजुली बसेकालाई नफाट र कामै नलाग्ने व्यर्थको कुरा नगर र मनमा लोभ चित्त नल्याउनु, अर्काको उन्नति प्रगतिप्रति ईर्ष्या नराख्नु, द्वेष भावना नराख्नु र कर्ममा विश्वास गर, आफ्नो कर्ममा विश्वास गर र सम्यक दृष्टि बनाउनु। र सम्यक दृष्टिको मैले यहाँ धेरै व्याख्या गरिनँ, थोरै मात्र भने कि अर्काले खुवाउँछ होइन, आफैले कर्म गरेर खानु पर्दछ। यस्ता यस्ता कुराहरू जसलाई भनिन्छ मध्यम मार्ग हो। यो मध्यम मार्ग अपनाउनु भनेर भगवान बुद्धले आफ्ना शिष्य भिक्षुहरूलाई पनि यही उपदेश दिनुभएको थियो भने गृहस्थीमा बसेका हामी जस्तालाई पनि हाम्रो जीवन, घरायसी जीवन सफल पार्नुको लागि यही मूल मन्त्र हो भनेर उहाँले बताउनु भएको थियो। अब यो कुरालाई हामीले, यो कुरा बुझ्नको लागि, यो कुरालाई अवलम्बन गर्नको लागि हामीले आफ्नो घर त्याग गर्नु पर्दैन, आफ्नो खेत त्याग्नु पर्दैन, आफ्नो व्यवसाय त्याग्नु पर्दैन, आफ्नो बुवा आमालाई त्याग्नु पर्दैन, आफ्नो श्रीमान श्रीमतीलाई त्याग्नु पर्दैन, बालबच्चालाई पनि त्याग्नु पर्दैन। झन बर बा आमा छोरा छोरी दाइ भाइ दिदी बहिनी सबैसँगै बसेर बाँच्न सक्ने र खुसीका साथ बाँच्न सक्ने त्यो बाटो हो मध्यम मार्ग, मध्यम प्रतिपदा, मिडिल पाथ। र यस्तै खालको जीवन दर्शन हो यो, जीवनको दर्शन हो, फिलोसफी अफ लाइफ हो यो। र यही जीवन दर्शन वास्तवमा हाम्रा पूर्वजहरूलाई थाहा थियो। उहाँहरूले हामीलाई त्यो हस्तान्तरण गरेर आइराख्नु भएको थियो। तर देश काल परिस्थिति यति बिग्रदै गयो, राज्य सत्ताहरू यति निरङ्कुश हुँदै गए, जनता यति पीडित भएर बस्नु पर्यो, जसले गर्दाखेरि अब बाँच्नको लागि जनताले पनि गर्न हुने नहुने गरेर बाँच्नुपर्ने बाध्यता आयो। त्यो कारण हो यो देश चलाउने उहिलेका राजा गलत थिए, सायद अहिलेका नेताहरू कति सही छन् यो कुरा प्रश्न चिन्ह छ। जब देशका राजा अथवा राष्ट्रका नेताहरूलाई दिनुपर्ने ज्ञान हो, उहाँहरूले बुझ्नुपर्ने ज्ञान हो, उहाँहरूमा यो सद्बुद्धि आएको खण्डमा उहाँहरू जनताको शोषक होइन, शासक होइन, जनताको सेवक बन्थ्यो होला। तर राजादेखि नेतासम्म जनताको सेवक भन्दा पनि जनताको शोषक बनिरहेको अवस्थाले गर्दाखेरि जनता पनि बाँच्नको लागि जे पनि गर्नुपर्ने भयो। घुस खुवाएरै पनि लाल पूर्जा ल्याउनु पर्ने बाध्यता भयो, घुस खुवाएरै पनि कर छल्नुपर्ने बाध्यता भयो, घुस खुवाएरै हरेक काम कुरा गर्नु गराउनु पर्ने बाध्यता भयो। यो गर्नु हुनुको पछाडि जनताको दोष होइन, हाम्रो दोष होइन। हामीले त शिक्षा लिएका थियौँ बुद्धबाट, हामीले त शिक्षा लिएका थियौँ हाम्रा पुर्खाबाट, तर आज देखिन्छ जनताहरू धेरै पथभ्रष्ट भएका छन्, चोरी चकारी डकैतीदेखि लिएर लोभी लालची पापी भएका छन्। त्यसको दोष जनताकोमा भन्दा पनि यो देश चलाउने राजामा जान्छ र यसको दोष यो देश चलाइरहेका नेताहरूमा जान्छ। उहाँहरूमा सद्बुद्धि नआएको कारणले हामीले कसैलाई लडाउनु परेन, नेताहरू आफै लड्छन्, क्षमा क्षमामा बाँड्छन् उहाँहरू। यसरी आफू पनि विभाजित हुने विभिन्न दल बदल वादबाट र जनतालाई पनि दल बदल र वादमा विभाजित गराएर अनि हामीलाई अशान्तिको वातावरण दिइ आइरहेको छ।